मित्र राष्ट्र चीनका महामहिम प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यू भोलिदेखि 4 दिनको लागि चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। पर्सि 3 डिसेम्बरको दिन सम्माननीय प्रधानमन्त्रीज्यूले चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुहुनेछ। सोही दिन चीनका महामहिम प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता बाइल्याटरल टक गर्नुहुनेछ र चिनिया जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेटवार्ता गर्नुहुनेछ। सोही दिन सम्माननीय प्रधानमन्त्रीज्यूको सम्मानमा चीनका महामहिम प्रधानमन्त्रीज्यूले एक ब्याङ्क्वेट होस्ट गर्नुहुनेछ। त्यसैगरी 4 डिसेम्बरको दिन सम्माननीय प्रधानमन्त्रीज्यूले चीनको प्रसिद्ध युनिभर्सिटी पेकिङ युनिभर्सिटीमा आयोजना हुने एक कार्यक्रमलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ। सोही दिन नेपाली राजदूतावास बेजिङ, नेपाल उद्योग वाणिज्य महासङ्घ, चिनिया अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदले संयुक्त रूपमा आयोजना गर्ने नेपाल चीन बिजनेस फोरमलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुनेछ। त्यसैगरी 5 डिसेम्बरको दिन सम्माननीय प्रधानमन्त्रीज्यू चीनको भ्रमण सम्पन्न गरी स्वदेश फर्कनुहुनेछ। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणले नेपाल र चीन बीच सदियौँदेखि रहँदै आएको मित्रवत सम्बन्ध थप उचाइमा पुग्ने हामीले विश्वास लिएका छौँ। चीन र नेपालको बीचमा रहेका सहयोगका महत्त्वपूर्ण क्षेत्रहरू खास गरी connectivity, infrastructure development, energy cooperation, trade, investment, tourism, people to people contact लगायतका क्षेत्रहरूमा छलफल केन्द्रित हुनेछ र यी क्षेत्रहरूमा आपसी सहयोग थप विस्तार हुने विश्वास लिइएको छ। साथै नेपाल र चीनका बीचमा केही महत्त्वपूर्ण सहमति र सम्झौतामा हस्ताक्षर हुने तयारी पनि भइरहेको छ। खास गरी अब यो विषयमा अहिले वार्ता र छलफल चलिरहेको छ। केही सहमति र सम्झौतामा हस्ताक्षर हुन्छ।
भन्नाको मतलब सन् 2000।
विविध क्षेत्रमा नेपाल र चीन बीचका सहयोगका विविध क्षेत्रहरूमा यी सहमति र सम्झौताहरू हुने तयारी र वार्ता भइरहेको छ। यस भ्रमणले सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई थप उचाइमा लैजाने र भ्रमण सफल हुने हाम्रो विश्वास छ।